तोसीमा कार्कीले पार्टी पुनर्गठनको मुद्दा उठाउँदा रवि लामिछाने विरुद्ध लागेको भनेर प्रचार गरियो भन्दै फेरि दोस्रो पटक पनि यस्तो प्रतिक्रिया दिइन्।
रवि लामिछानेको विकल्प खोजेको हो कि भन्ने किसिमका आरोपहरू निरन्तर म माथि आइरहेको छ र मलाई लाग्छ मैले यो प्रस्टाउनै पर्छ, होइन भने भुसको आगो जस्तो सल्किएर यसले राष्ट्र स्वतन्त्र पार्टीलाई नै कमजोर बनाउन सक्छ।
राष्ट्रिय स्वतन्त्र पार्टीकी केन्द्रीय सदस्य रहेकी डाक्टर तोसीमा कार्कीले आफूले पार्टी पुनर्गठनको कुरा उठाउँदा आफूमाथि पार्टी भित्रैबाट प्रहार भएको दोस्रो चोटि गुनासो गरेकी छिन्। यसअघि पनि लामो स्ट्याटस लेखेर सो बारेमा प्रतिकार गरेकी कार्कीले पार्टीलाई थप सबल सुदृढ बनाउन खोजिएको प्रयासलाई विषयान्तर गरेर पार्टी सभापति रवि लामिछानेको विरुद्ध षड्यन्त्र भएको जस्तो गरेर भाष्य बनाएको भनेर गुनासो गरेकी हुन्। पार्टीलाई समय सापेक्षिक रूपमा मध्यमार्गी मूलधारको मुख्य राजनीतिक शक्तिको रूपमा विकास गर्दै रासोपालाई वैकल्पिक शक्ति, नागरिक समाज र जेनजी सबैलाई समेट्नको लागि पार्टीमा सांगठिक र वैचारिक पुनर्गठन र पुनरावलोकन आवश्यक रहेको उनले बताएकी हुन्। उनले यसअघि एक पत्र पार्टीमा बुझाएकी थिइन् भने अहिले सामाजिक सञ्जालमा एक भिडियो सन्देश जारी गर्दै उनले तीनवटा अपील गरेकी छिन्, जसमा नम्बर 1 मा विस्तारित बैठकमा संगठनका साथीहरूको महत्वपूर्ण र सक्रिय सहभागिताको लागि अनुरोध गर्दछु भनेकी छिन् भने दोस्रोमा बैठकमा प्रस्तुत हुने राजनैतिक र सांगठनिक प्रतिवेदनमाथि सहभागीहरूले राय राख्ने मात्र होइन, प्रतिवेदनहरूलाई स्वीकार्ने, अस्वीकार गर्ने, तोकिएको संशोधनसहित स्वीकार्न पाउने गरी भोटिङ राइट दिनुपर्छ भनेकी छिन् भने तेस्रो नम्बरमा जेनजी आन्दोलन पछिको रासोपालाई यथास्थितिमा रहेर वैकल्पिक शक्तिहरूलाई नसमेटी आसन्न चुनावमा एक्लै जाने छुट छैन, हामी उदार हुनुपर्छ। केन्द्रीय सचिवालय, पदाधिकारी, समितिको संरचना र नेतृत्वमा पुनरावलोकन, पुनर्गठन गरेर वैकल्पिक शक्ति सबैको साझा प्लेटफर्म बन्नुपर्छ भन्ने माग राखेकी छिन्। यसअघि सो पार्टीबाट सुमना श्रेष्ठले पार्टी परित्याग गरेकी थिइन्। त्यस्तै गरेर डाक्टर तोसीमा कार्कीले पनि पार्टी परित्याग गर्न सक्ने आकलन गरिएको थियो, तर उनले पार्टी परित्याग नगर्ने र पार्टीभित्रै रहेर सङ्घर्ष गर्ने बताइरहेकी छिन्।
नमस्कार, म डाक्टर तोसीमा कार्की। विगत केही दिनदेखि मैले उठाएको रिफर्मेसनको एजेन्डालाई अतिरञ्जित गरेर यो मुद्दालाई कमजोर बनाउनको लागि रवि लामिछानेको विकल्प खोजेको हो कि भन्ने किसिमका आरोपहरू निरन्तर म माथि आइरहेको छ र मलाई लाग्छ मैले यो प्रस्टाउनै पर्छ, होइन भने भुसको आगो जस्तो सल्किएर यसले राष्ट्र स्वतन्त्र पार्टीलाई नै कमजोर बनाउन सक्छ। जेनजी क्रान्तिले उठाएको भ्रष्टाचार विरुद्धको मुद्दा र सुशासनको मुद्दालाई स्थापित गर्नको लागि स्वयं राष्ट्र स्वतन्त्र पार्टी पनि यथास्थितिवादमा शिथिल भएर चलिरहने छुट छैन। हामीले सुधार गर्नुपर्छ र त्यही सुधारको लागि, सुदृढीकरणको लागि वैचारिक र सांगठनिक सुधार गर्नुपर्छ भनेर मैले रिफर्मेसनको एजेन्डा उठाएको हुँ र यसका रिफर्मेसनको मोडालिटीहरूमा चाहिँ डिस्कसन गरौँ भनेर मैले यो प्रस्ताव राखेको हुँ। म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, विस्तारित बैठकलाई मुख्य महत्वका साथमा हेरेर यहाँहरू सकेसम्म धेरै सहभागी भइदिनुहोला, आफ्नो विचार राख्नुहोला र पार्टीको नेतृत्वलाई पनि फेरि अनुरोध गर्छु, सहभागीहरूलाई भोटिङ राइट दिउँ। विस्तारित बैठकमा प्रस्तुत हुने राजनैतिक प्रतिवेदन र सांगठनिक प्रतिवेदनमाथि राष्ट्र स्वतन्त्र पार्टीका विभिन्न तह र तब्काबाट सहभागी साथीहरूले विचार राख्न पाउनुपर्छ। साथै त्यसलाई कम्प्लिटली स्वीकार गर्ने हो कि बहिष्कार गर्ने हो कि संशोधन सहित स्वीकार गर्ने हो, त्यो अधिकार, निर्णयको अधिकार चाहिँ सहभागीहरूलाई दिनुपर्छ, यानि भोटिङ राइट दिनुपर्छ भनेर म फेरि पनि आवाज उठाउँछु र मैले यो निरन्तर राख्दै आइरहेको विषय हो। देश तथा विदेशमा रहनुभएका राष्ट्र स्वतन्त्र पार्टीका सम्पूर्ण सदस्यज्यूहरू र साथै सम्पूर्ण शुभचिन्तकहरूलाई म अनुरोध गर्न चाहन्छु, म तोसीमा कार्कीले आफ्नो पेसा छोडेर, आफ्नो भविष्य छोडेर राजनीति गर्छु भनेर राष्ट्र स्वतन्त्र पार्टीलाई अपनाएर आएको हुँ र विगत 3 वर्षदेखि राष्ट्र स्वतन्त्र पार्टीलाई हुर्काउन, बढाउन, जनता समक्ष पुर्याउनको लागि म देशभरि घुमेको छु। देशभन्दा बाहिर पनि संगठन विस्तारमा लागेको छु। विभिन्न माध्यमहरूबाट अफवाह फैलाउने, षड्यन्त्र गर्ने, पार्टीलाई नै कमजोर हुने गरिकन हामीमाथि निरन्तर प्रहार भइरहेको छ। कृपया ती मिथ्या आरोपहरूमा नअल्मलिदिनु होला। मैले उठाएको रिफर्मेसनको एजेन्डा व्यक्ति विरुद्धको एजेन्डा होइन। समग्र राष्ट्र स्वतन्त्र पार्टीलाई सुदृढ बनाउनको लागि, सबल बनाउनको लागि, अहिले समय सापेक्षिक हिसाबले सक्रिय बनाउनको लागि र वैकल्पिक शक्तिहरू, स्वतन्त्र व्यक्तिहरू, बुद्धिजीवी, नागरिक समाज र विशेष त जेनजीहरूलाई समावेश गराउनको लागि राष्ट्र स्वतन्त्र पार्टी उदार हुनुपर्छ। केन्द्रमा भएको पदाधिकारी, सचिवालय र केन्द्र समितिमा पुनरावलोकन, पुनर्गठन, पुनर्विचार गरेर चाहिँ उहाँहरूलाई अटाउने किसिमको हामी ठूलो बन्नुपर्छ।
भनेर मैले यो विषय उठाइरहेको छु। अहिलेको यथास्थितिमै चलिराख्ने हो भने हामीले चाहेर पनि मेजोरिटी पार्टी बन्न सक्दैनौँ। त्यसैले वैकल्पिक शक्तिहरूलाई मूलधारको राजनीति गर्न आउनको लागि राष्ट्रिय स्वतन्त्र पार्टी ठूलो हृदय लिएर ठूलो प्लेटफर्म, एउटा साझा प्लेटफर्मको रूपमा उदाउन सक्नुपर्छ र त्यसको लागि रिफर्मेसन आवश्यक छ भनेर भन्दैछु। यहाँलाई फेरि भन्छु अन्त्यमा, कृपया रवि लामिछानेको विकल्प खोजेको हो भनेर अतिरञ्जित गरेर यो विषयलाई कमजोर बनाउने प्रयास नगरिदिनु होला। यहाँहरू सबै मिलेर आउनुहोस्, रिफर्मेसन गरौँ, राष्ट्रिय स्वतन्त्र पार्टीलाई सब थप सबल बनाऊ, सुदृढ बनाऊ र साझा प्लेटफर्मको रूपमा विकसित गरौँ। धन्यवाद।
डाक्टर तोसीमा कार्कीले लेखेको भनाइ यस्तो छ: खबरदार, पार्टीलाई थप सुदृढ बनाऊ, सफल बनाऊ, समय सापेक्षित रूपान्तरण गरौं भनी जिम्मेवारपूर्ण तरिकाले राजनीतिक विषय उठान गर्दा गेट आउट भनेर बुल्ली गर्ने र गर्न लगाउने अनि त्यो सब टुलु टुलु हेरेर बस्ने महाशयहरूको सार्वजनिक भण्डाफोर गर्नु नपरोस्। कहिले राजीनामा दिन लाग्यो भनेर अफवाह फैलाउने, कहिले पार्टी बनाउने उद्देश्यका साथ पेश गरिएको पत्रको चार बुँदा राम्रोसँग अध्ययन समेत नगरी पार्टी सभापतिको विकल्प खोज्यो भनेर विषय अतिरञ्जित गर्ने, विकल्प खोज्नेलाई छाड्नुहुन्न, पार्टी निकाल्नु पर्दछ आदि भनेर मिडिया ट्रायल गरेर पार्टी पंक्तिमा भ्रम छर्न खोज्ने। हिम्मत भए संस्थापनले खुला विशेष अधिवेशन गरोस्, पार्टी सभापतिको आशीर्वाद लिएर लाखौं कार्यकर्ता तथा शुभेच्छुकको मत लिएर दिएको जिम्मेवारी सम्हाल्ने आँट छ तोसीमासँग। यही आन्दोलनमै पनि प्रहरीको गोलीबीच हिँडेको मान्छे हो। तिमीहरूको प्रोपागान्डा र हेपाह बोलीसँग रत्तिभर डराउँदैन। तिमीहरू जति नै बुली र मिडिया ट्रायल गरे पनि राजनीतिक मैदान मेरो ललितपुरका प्रिय मतदाता र मेरो पार्टी पंक्ति छोडेर पनि भाग्दैन। देश बनाउन हिँडेका योद्धा हो, लड्छु, जय घन्टी जय देश भनेर उनले लेखेकी छिन्। त्यसअघि उनले असोज 2 गते पार्टीमा बुझाएको पार्टी सुधारको पत्रको बारेमा पनि लेखेकी थिइन्।
पार्टीको नेतृत्व भनेको पार्टी सभापति होइन, नेतृत्व भनेको जहिले पनि पार्टीको केन्द्र हुन्छ। केन्द्र समिति भनेको चाहिँ पार्टीलाई डोर्याउने एउटा ड्राइभिङ फोर्स हुन्छ र त्यो भित्र सचिवालय हुन्छ, पदाधिकारी हुन्छ र त्यो समग्रलाई चाहिँ पार्टी नेतृत्व भनेर पार्टीले चिन्छ, व्यक्तिलाई होइन, एउटा युनिटलाई चिन्छ। हो, त्यो युनिटमा पनि केही जिम्मेवारी फेरबदल गर्नुपर्ने हो कि हामीले हाम्रो सिद्धान्त नीति कार्यक्रमहरूमा केही होमवर्क गर्नुपर्ने हो कि, यो सबैको समग्र यो एउटा कोणलाई चाहिँ रिफर्मेसन भनिएको।
उनले पार्टी रिफर्मेसनको लागि दिएका चारवटा बुँदामा नम्बर 1 मा सुशासनको पक्षमा र भ्रष्टाचारको विरुद्धमा उभिएको जेनजी क्रान्तिमा तत्कालीन सरकारले नृशंस दमन गरी कम्तीमा 72 जनाको निधन, 1000 भन्दा बढी घाइते र देशभरि विभिन्न तत्त्वको घुसपैठका कारण भएको तोडफोड, आगजनी तथा लुटपाटका कारण देशलाई भएको अकल्पनीय क्षतिका कारण नेपाल आज ठूलो संकट र संक्रमणको दोसाँधमा उभिएको छ। यस्तो अवस्थामा हामीले जेनजी मात्रै होइन, जेन अल्फा समेतको भावनालाई समावेश गर्ने गरी राष्ट्रका सबै उमेर समूह, सबै जातजाति, सबै भाषाभाषी, सबै भौगोलिक क्षेत्रका बासिन्दा एवं सबै वर्गका पीडा र भविष्यका अपेक्षालाई तत्कालै सम्बोधन गर्नु आवश्यक छ। अनि दोस्रो नम्बरमा जेनजीको आह्वानमा भएको सो तेस्रो जनआन्दोलन पछिको अवस्थामा नेपाल राष्ट्र समग्रमा पहिलेकै अवस्थामा रहन सक्दैन र रहनु पनि हुँदैन, किनभने सबै क्षेत्रमा आमूल सकारात्मक परिवर्तन उक्त आन्दोलनले माग गरेको छ। यसै क्रममा राजनीतिक पार्टीहरूले समेत पुरानो अवस्थालाई चिरेर महत्त्वपूर्ण सुधारात्मक परिवर्तन गर्ने सोचलाई आत्मसात गर्नै पर्छ। नम्बर 3, देशको वर्तमान र भविष्यलाई साँच्चीकै नेतृत्व गर्न सक्ने राजनीतिक शक्ति निर्माण गर्नु आजको अपरिहार्य आवश्यकता हो। यसको लागि हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको पनि रूपान्तरण आवश्यक हुन्छ। पार्टी नेतृत्व, सिद्धान्त, नीति, कार्यक्रम आदि सबै आयामको पुनरावलोकन, पुनः मूल्याङ्कन र पुनर्संरचना गरेर आजको समयले खोजेको मध्यमार्गी राजनीतिक शक्ति निर्माणको लागि अहिले नै उपयुक्त समय हो। नम्बर 4, उपरोक्त पृष्ठभूमिमा पार्टीको अर्थपूर्ण रूपान्तरणका लागि तत्काल प्रक्रिया सुरु गरियोस् भनी माग गर्दछु। साथै यसै क्रममा अन्य राजनीतिक दल, विचार समूह तथा स्वतन्त्र व्यक्तिहरूसँग समेत वार्ता गरी जेनजी आन्दोलनको आकांक्षा बमोजिमको परिवर्तन संस्थागत गर्न सक्ने मध्यम मार्गी राजनीतिक शक्तिको निर्माण गर्न अग्रसर हुन पनि हार्दिक अनुरोध गर्दछु भनेर उनले पत्र लेखेकी रहिछिन्। तोसीमा कार्कीको कुरा सुन्दा के साँच्ची नै उनी रवि लामिछाने विरुद्ध नै लागेकी हुन् त? तपाईँलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।